जोस जागर छैन त पहिला जस्तो। पहिला जस्तो जोस जागर छैन।
अहिले कसैले जाँगर देखाए जस्तो लाग्दैन।
फेरि यस्तो भयो कि तर लाइनमा आउनु पर्ने क्या त।
मैले गोला प्रथाको लागि यहाँहरू आइदिनु होला भनेको थिएँ, कृपया चाँडोभन्दा चाँडो आइदिनु होला। किराँत राई भुसुरे बुधेपा, पार युवा समाज साल्मे, किराँत रायाखा पिनालाखा, मरङ विश्वेत र युवा सेवा समाज रतन साथ साबिक युवा सांस्कृतिक परिवार, यहाँहरू एक एकजना सिलिमपा हुनुहुन्छ अथवा सिलिमपा हुनुहुन्छ, आइदिनु होला।
यो ठिक छ है, यो ठिक छ है, अतिथि होइन त पातको बाटो।
यो नौसिया
यो ठिक छ, यो चाहिँ मलाई ठिक लाग्यो क्या।
हो, यो ठिक हो।
एकदम। उहाँ चाहिँ साकेला गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष हुनुहुन्छ। उहाँको अतिथिको लागि चाहिँ यो के को पात्र छ?
तल्लो माथिल्लो त के अरे पिपल,
यो माथिल्लो पिपलको पात्र यो तल्लो त्यो कुरा छ है। ठिक छ है, चिप एन्ड बेस्ट भन्छ है।
हामीले गोला प्रथा पनि सम्पन्न गरिसक्यौँ र यसबाट निर्धारण भएको क्रम यहाँलाई म जानकारी गराउन लागिरहेको छु। सबैभन्दा पहिले 1 नम्बर क्रममा मरङ मिश्रित सामुदायिक संस्था मरङको सबैभन्दा पहिलो क्रम छ। त्यस पछाडि पारुवा युवा समाजसेवा साल्मेको दोस्रो क्रम छ। त्यसै गरी किराँत रायाखा पिनालाखाको क्रम तेस्रो, त्यसै गरी किराँत रायाखा बुधेपा उहाँहरूको क्रम चौथो छ र अन्तिम क्रम अथवा पाँचौँ क्रममा युवा जनसांस्कृतिक परिवार रतन साथ साबीको रतन साथ उहाँहरूलाई आफ्नो क्रमको मैले जानकारी गराइसकेको छु र त्यही अनुसार तयारी अवस्थामा रहिदिनु हुनको लागि म सम्बन्धित समूहलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार है। हुन्छ, म एकछिन भिडियो खिच्नु पर्यो।
यहाँहरू आफ्नो हामी आयोजक कमिटी विश्वस्त छौँ र भर्खरै हाम्रा नछुनहरूले आफ्नो शिली प्रतियोगितामा सहभागी गराउनुहुने पाँचैवटा समूहका सिलिमपा र सिलिममाले आफ्नो शिली प्रदर्शनी क्रम यहाँहरूले चिट्ठाद्वारा कुन कुन चरणमा आफ्नो शिली प्रदर्शनी गर्ने भनेर यहाँहरूले चिट्ठा टिपिसक्नु भएको छ र अब हामी तुरुन्तै शिली प्रदर्शनीको क्रममा अगाडि बढ्नुपर्ने भएकोले आफ्नो शिली प्रदर्शनीको क्रमलाई मध्यनजर गर्दै सिलिमपा र सिलिमामाहरूले आफ्नो समूहलाई तम तयारी अवस्थामा राखिदिन हुनका निमित्त।
मरङ मिश्री सामुदायिक संस्थाको पाँचवटा सहभागीहरू हुनुहुन्छ।
सहभागी छन् भनेर जानकारी गराइसकेको छौँ। र अब म प्रतियोगितात्मक कार्यक्रमतिर प्रवेश।
मिश्रित सामुदायिक संस्थाको क्रम छ र उहाँहरू अत्यन्तै तयारी अवस्थामा मैले देखिरहेको छु। म अहिले मरङ मिश्रितले प्रस्तुत गर्ने शिलीहरू विशेष गरेर जो निर्णायकज्यूहरू हुनुहुन्छ उहाँलाई म टिपाउन लागिरहेको छु, कृपया सुनिदिनु होला। मछामा शिली, पहिले मछामा शिली छ, त्यस पछाडि चिमेमा शिली छ, त्यस पछाडि वापा शिली र अन्त्यमा फेरि मछामा शिली गरेर जम्मा चारवटा शिलीहरू प्रस्तुत गर्नुहुनेछ। अदीप राई सिलिमपा, नरेश राई, राजेश राई, सन्तोष राई र सुशील राई। सिलिमामा हुनुहुन्छ माया राई, अनु राई, रिपिमा, सरस्वती र लक्ष्मी र ढोलेहरू प्रदीप राई। यस पछाडि दोस्रो क्रममा म पारङ युवा समाजसेवा साल्मे उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र समय सूचक हुनुहुन्छ, उहाँले सुरु गर्ने अनुमति दिएपछि अथवा जानकारी दिएपछि यहाँहरूले प्रस्तुत गर्नुहोला।
आउँछ नि त यता अहिले।
स्वरै सुनिएन।
अँ।
जनिरहेको छ उसले।
दामी नाच्यो त
यत्रो मिलायो नि त।
यो त यो नयाँ खालको सिस्टम भएको क्या।
नयाँ नयाँ संशोधन भएर आउँछ फेरि। सजिलो रहेछ नि त, सजिलो छ।
टक्कर दिन्छ यो टिमले, टक्कर दिन्छ मजाले।
होइन, सिलीहरू त राम्रो राम्रो नजान्ने अवस्थाले सिली नै राम्रो हुन्छ। टाइम कति भयो? 12।
12 मिनट गइसक्यो,
अनि गेना घन्टी त कति बेला बज्यो?
तर अगाडिदेखि नै खिचेको नि त मैले।
हजुर, अगाडि गर्नुभएको? ए, भनेपछि 2-3 मिनट रहेछ बाँकी। जनाउ लाग्छ अब।
यो कति मिनटको?
15 मिनटको हो क्या टाइम।
15 मिनटको। ए।
यहाँ त खुल्ला गर्नुपर्छ होला।
यहाँको 12 मिनट समय सकिएको जानकारी हो र यस पछाडि 3 मिनट समय यहाँको बाँकी रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यस पछाडि आजको प्रतियोगिताको दोस्रो क्रममा पारो युवा समाजसेवा साल्मीको क्रम रहेको हुनाले म यहाँलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक भाइहरूलाई म एउटा अनुरोध गर्न चाहेँ, जो हामीले जहाँ अहिले अभिनय प्रस्तुत भइरहेको स्थल छ त्यहाँ हामीले यो बाहिरी डोरीहरू राखेको छौँ। त्यसभन्दा अलिकति अझै 1-2 मिटर पछाडि दर्शक महानुभावहरूलाई पछाडि राखिदिनु हुनको लागि अनुरोध गरेर यहाँहरूलाई सारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक भाइहरू, जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति पछाडि राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। यहाँ निर्णायक मण्डलीहरूलाई पनि अलिक असहज भयो कि भन्ने कुराहरू पनि आयो, त्यसैले यहाँलाई म अलिकति पछाडि रहिदिनु हुनको लागि अनुरोध गर्दै यसको व्यवस्थापनको लागि म स्वयंसेवक भाइहरूलाई म हार्दिक अनुरोध गरेँ, अलिकति पछाडि सारिदिनु होला। पारो युवा सेवा समाजको प्रस्तुति सुरु भइसकेको छ र सिलिमपा हुनुहुन्छ रोनाल्ड राई, त्यसै गरी अन्य अभिनयकर्ताहरू हुनुहुन्छ रमना राई, चाङ्ग्याङ राई, मनिराम राई, आयुष राई, दिलम्बर राई, संरचना राई, इरादा राई, सिर्जना राई, सुरचना राई, कविता राई र सदीक्षा राई, ढोले र पाण्डव र विनम राई हुनुहुन्छ। यस पछाडि पिनालाखा किराँत र याखे पिनालाखाको क्रम भएको हुनाले म सो टोलीका सबै कलाकार भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पारो युवा सेवा समाजको शिर प्रस्तुतिको क्रम जारी छ र अहिले उहाँहरू मञ्चमा शिरबाट आफ्नो शिर प्रस्तुत गर्ने क्रमलाई अगाडि बढाइरहनु भएको छ।
राम्रो छ। लाइभ रेकर्ड। यो पनि टिम कडै रहेछ हौ घाँटे।
गाउँपालिका 2 अन्तर्गत तिनालाखाको यो प्रस्तुति रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र अहिले मछामासीबाट आफ्नो अभिनयहरू यहाँ प्रस्तुत भइरहेको छ। आदरणीय दर्शक महानुभावज्यूहरू, हाम्रो तेस्रो क्रम अहिले यो प्रस्तुतिको तेस्रो क्रम भइरहेको छ। यस पछाडि चौथो क्रममा किराँत राई भुस्री यार्खा बोतेपाको क्रम रहेको हुनाले म सम्बन्धित कलाकार भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीलाई अर्थात् यो कार्यक्रम सम्पन्न गर्नको लागि व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्नुहुने महानुभावज्यूहरू, उहाँहरूको नाम अथवा उहाँहरूलाई हामीले सम्झिनैपर्छ। उहाँहरूले यो कार्यक्रम सफलताको लागि आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। यहाँलाई आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू हुनुहुन्छ, म नाम उद्घोष गर्न चाहन्छु। राजेन्द्र राईले रु 5555 सहयोग गर्नुभएको छ। त्यसै गरी रुद्र राई तिनालाखा उहाँले 6000 नगद सहयोग गर्नुभएको छ। त्यसै गरी सही कुमार राई उहाँले रु 15,000 सहयोग गर्नुभएको छ। त्यसै गरी रत्न भाग्यवती राईले रु 8100 हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी महेन्द्र राई धेकुलुङ उहाँले 5000 आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी सन्तोष राई तिनालाखा उहाँले 5100 सहयोग गर्नुभएको छ। त्यसै गरी रञ्जना राई 7 नम्बर महाजसका उहाँले 3355 आर्थिक सहयोग गर्नुभएको छ। उमेश राई पिनालाखा उहाँले 12,000 सहयोग गर्नुभएको छ। र अञ्जना राई हाम्रो भान्जी नङ्गला उहाँले 5000 आर्थिक सहयोग गर्नुभएको छ। र उहाँहरूलाई एकमुष्ट आयोजक समितिको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हेलो, हामीले किराँत र याखा पिनालाखाको प्रस्तुति हेरिरहेको छौँ। उहाँहरू आफ्नो सिरी प्रस्तुत गर्ने क्रममा तल्लीन हुनुहुन्छ। यस पछाडिको चौथो क्रममा किराँत र याखा भुसुरी गोतेपाको क्रम भएको हुनाले उहाँलाई पनि म आफ्नो प्रस्तुतिको लागि अत्यन्तै तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र मैले अघि यो प्रतियोगिता सञ्चालनको लागि अथवा यसलाई सहज रूपमा सम्पन्न र अवतरण गर्नको लागि आर्थिक सहयोग गर्नुहुने मनका धनीहरू राजेन्द्र राई, रुद्र राई, श्रीकुमार राई, रत्न भाग्यवती राई, महेन्द्र राई, सन्तोष राई, रञ्जना राई, उमेश राई र अञ्जना राईलाई आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिइसकेँ र उहाँहरूको तर्फबाट जम्मा 65,090 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। पुनः आयोजक समितिको तर्फबाट यहाँहरू जसले आर्थिक सहयोग गरेर यो कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि अहम भूमिका निर्वाह गर्नुभएको छ, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। समय सुरु भएको छ र हामीले प्रवेश द्वारमा प्रवेश गर्न आतुर कलाकारहरूलाई पनि देखिरहेका छौँ। उहाँहरू आफ्नो प्रस्तुति दिनको लागि, आफ्नो अभिनयहरू प्रस्तुत गर्नको लागि कार्यक्रम स्थलभित्र प्रवेश गर्नको लागि अगाडि बढिरहनु भएको छ।
सर आउनु भएन नवीन।
किराँत राई याखा भुसुरी बोतेपाको प्रस्तुतिको क्रम पनि समापन हुँदै बाहिर रहेका हामीले देखिरहेका छौँ। यस पछाडिको पाँचौँ क्रम अर्थात् आजको यस साकेला शिली प्रतियोगिताको अन्तिम प्रतियोगीसम्म युवा तथा सांस्कृतिक परिवार रतनटार 7को क्रम रहेको छ र जनाउ घन्टी अहिले बजेको छ, लाग्छ उहाँहरूको 12 मिनट समय अहिले सकिँदैछ, अझै केही समय बाँकी छ भन्ने कुरा हामीलाई अनुभूत हुन्छ। र अहिले प्रस्तुत गर्नुहुने अथवा आफ्नो अभिनयहरू प्रस्तुत गर्नुहुने समूह तथा कलाकार किराँत राईका भुसुरीका सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस प्रतियोगिताको अन्तिम प्रस्तुतितिर हामी लगिरहेको अथवा हामी यो अन्तिम प्रस्तुतिमा आइरहेको यहाँलाई म सम्पूर्ण उपस्थित दर्शक महानुभावज्यूहरूलाई म जानकारी गराउन चाहन्छु।
सम्झी हजुर, तपाईँलाई एउटा उ गर्नु के छ, तपाईँको बाइकमा एक्लै हुनुहुन्छ कि
एक्लै नै छु।
यहाँ यो शम्भुलाई तलसम्म झार्नु पर्ने भयो, तलसम्म
को छ?
युवा जनसांस्कृतिक परिवार
कलादेखिको सिँढीमा।
ए हुन्छ
रतन साथ वास्तवमा चिर परिचित संस्था पनि
त्यो अघिदेखि एउटा भन्देऊ न भन्देऊ न भन्छ
ए
हो।
होइन,
हुन्छ हुन्छ, हस् हस् हस्। अहिले म त्यो पुऱ्याइदिउँला न है।
निकै धेरै अगाडिदेखि विभिन्न
कतिखेर झर्नुहुन्छ?
झडाइ त मेरो बेला हुन्छ होला, म पुऱ्याइसकेपछि आउँला न।
समयहरूमा विभिन्न प्रस्तुतिहरू गर्दै आइरहेको, विभिन्न गतिविधिहरू गर्दै आएको
त्यही त हो होइन, एकै एकै
त्यो मिल डाँडा छ
संस्था युवा जनसांस्कृतिक परिवार
अँ हुन्छ हुन्छ है।
कि
र यसबाट पनि सहभागी भएको छ।
त्यो सहारा मागिराखेको छ कि मलाई भनिदिनु न भनिदिनु भन्छ अनि
धेरै धेरै धन्यवाद। र युवा जनसांस्कृतिक परिवारको
हुन्छ, अहिले म त्यहाँ कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
ऊ यो लग्लुङ्ग बसिराख्नु भएको छ,
आफ्नो तर्फबाट प्रस्तुत गर्ने सिलीहरू म
ए
अनि बस्दै अलिअलि लगाएको होला।
निर्णायकज्यूहरूलाई जानकारी गराउन लागिरहेको छु।
ए।
उहाँहरूको सिली छ मछामा सिली, कृपया टिप्नुहोला, मछामा सिली। अर्को छ कङ्कारा सिली, अर्को ततिमी सिली, ततिमी सिली छ र अन्त्यमा नाइमा सिली। यी चारवटा सिलीहरू उहाँहरूले प्रस्तुत गर्नुहुनेछ।
तिमी भन्नुभयो।
मछामा सिली, कङ्कारा सिली, ततिमी सिली र नाइमा सिली, यी चारवटा सिलीहरू उहाँहरूले यहाँ प्रस्तुत गर्नुहुनेछ र अभिनय गर्नुहुनेछ। र जनसांस्कृतिक परिवारको सिलीमपा हुनुहुन्छ सुदेव राई र सिलीमपा हुनुहुन्छ विशाल गला राई र अन्य सहयोगी हुनुहुन्छ सुनिम राई, सुलना राई, सञ्जय राई, सङ्गत राई, दिप्सन राई, एलिना, सङ्गीता, मनिका, अन्जु र सञ्चला। यहाँले धैर्यताको साथ बसिदिनुको लागि म आयोजक समितिको तर्फबाट यहाँलाई म धेरै धेरै आग्रह गर्न चाहन्छु।
अन्तिम प्रस्तुति युवा जनसांस्कृतिक परिवार रतन साथको हामीले देखिरहेका छौँ र उहाँहरूको 12 मिनट समय सकिएको पनि जानकारी हाम्रा आयोजक समितिका जनौ व्यक्तित्व हुनुहुन्छ सुमन भाइ, उहाँले दिइसक्नु भएको छ। अब उहाँहरूको 3 मिनट समय बाँकी रहेको पनि म जानकारी गराउन चाहन्छु। र आदरणीय सम्पूर्ण दर्शक महानुभावज्यूहरू, हाम्रो सिली प्रस्तुतिको क्रम यही नै समापन हुँदैछ। यस पछाडि हामी केही समय जबसम्म निर्णायक मण्डलीले अन्तिम निर्णय यहाँले हामी आयोजक समक्ष ल्याउनु नत्यतिन्जेलसम्मको लागि यहाँलाई फेरि हामीले आफ्नो खुल्ला सिली खुल्ला नाच प्रस्तुतको लागि हामी यहाँलाई हार्दिक अनुरोध गर्दछौँ। र यहाँसँग फेरि पनि एउटा शर्तको साथ अथवा एउटा शर्त गरेर निर्णय आइसके पछाडि फेरि यहाँले अत्यन्तै अनुशासित भएर आफ्नो नाचलाई यहाँले स्थगन गरिदिनु हुनेछ। यो पनि यहाँहरूसँग म शर्त राख्न चाहन्छु। र त्यति नै सम्मको लागि निर्णायकज्यूहरूले अन्तिम निर्णय यहाँ प्रस्तुत नगरिन्जेलसम्म यहाँहरू फेरि खुल्ला रूपमा आफ्नो नाच आफ्नो सिलीहरू प्रस्तुत गरिदिनुको लागि म यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु।
सक्यो
अहिले आजको अन्तिम प्रस्तुतिबाट बाहिरिँदै युवा जनसांस्कृतिक परिवार साबिकको रतन साथ साकेला गाउँपालिका अन्तर्गत किराँत र यार्खा र किराँत र चाम्ले खामाथिमको संयुक्त आयोजनामा आयोजित
खोइ त नमस्ते।
नमस्ते, म त भाइ भनिरहेको बहिनी
खुल्ला साकेला शिली प्रतियोगिताको हामी अन्तिम नतिजा प्रकाशनको तयारीमा छौँ।
हाम्रो सर त भ्लगर भएछ।
त यस्तो राम्री मान्छेलाई नदेखाएर कसलाई देखाउनु त है?
यहाँलाई हामी प्रस्तुत गर्न लागिरहेको छौँ।
हाम्रो सरको त युट्युब च्यानलमा खतरा जान्छ भ्युजहरू।
कृपया अत्यन्तै धैर्य भएर रहिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु यहाँहरूसँग।
तैँले धेरै धेरै सब्सक्राइब गरिदिनु होला। त्यो लङ जम्प हानेको कस्तो खतरा गइरहेको थियो भ्युज सर?
त्योभन्दा अरू खतरा गइरहेछ नि।
के छ नाम? त्यो क्याम्केतिर पनि लाउनु भएको थियो रहेछ।
अब आउँछ फेसबुकमा झ्याप्प आउँछ।
भाइरल मान्छे। मैले सब्सक्राइब गरिदिएको छु, तपाईँलाई सब्सक्राइब गरिदिएको छु।
हामीले सम्मान पत्र पनि करिब करिब वितरण गरिसकेका छौँ। सम्मान पत्र जसले प्राप्त गर्नुभएको छ, जसको नाममा हामीले गऱ्यौँ। वास्तवमा उहाँहरू हाम्रो निम्ति अत्यन्तै ठुलो मन भएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यहाँलाई हामी सधैँ सधैँ सम्झिँदै रहन्छौँ र आउने दिनहरूमा पनि यहाँहरूसँग अझै हामी सहयोगको अपेक्षा गर्छौँ। र अब हामी यो सम्मान पत्रको कार्यक्रमलाई यहाँ स्थगन गर्दै एकजना यो सम्मान पत्र लिन बाँकी हुनुहुन्छ।
सम्झिनीज्यू गुड
यस पछाडि हामी सहभागिताको प्रमाणपत्र वितरण गर्न लागिरहेको छौँ।
खानदानी जेन्दै छ नि त।
द्वितीयतर्फ जाँदैछु। उहाँहरूको अङ्क रहेको छ 54।
काकाको पनि बोल्दै गरेको
यसलाई हामीले एभरेजमा पनि कन्भर्ट गरेर राखेका छौँ। उहाँहरूको अङ्क भनेको 18 रहेको छ र 18 अङ्क प्राप्त गरेर द्वितीय श्रेणीमा जित हासिल गर्नुहुने हाम्रो सहभागी यसै साकेला गाउँपालिका 2 नम्बर वडाका पारुहाङ युवा सेवा समाज साल्मे, उहाँहरूलाई सबैले ताली बजाइदिनु होला।
भिडियोमा लानु न, भिडियोमा भिडियो खिच्ने कि फोटो? ए फोटो हान्नु नि त त्यसो भए।
अब आजको हाम्रो प्रथम प्रतियोगी कतिपय दर्शकहरूले र आफै कलाकारहरूले पनि मनन गरिसक्नु भएको होला, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ।
सबै सुन्नलाई आतुर हुनुहुन्छ। अझै पनि धेरै टिमहरूको नाम आउन बाँकी नै छ। जम्मा दुईटा टिमको मात्रै नाम प्रस्तुत गरिरहेको छु मैले। अब जम्मा गर्न बाँकी एउटा टिमको हो, जसमा प्रथम स्थान ल्याउनको लागि उहाँहरूले प्राप्त गर्नुभएको अङ्क 54.8 अङ्क ल्याउनु भएको छ र उहाँको एभरेज अङ्क रहेको छ 18.26, 18.26। र यो प्रथम स्थान हासिल गर्नुहुने सहभागी टिमहरू तपाईँहरू सबैजना आफ्नो स्थानमा बसेर सुन्नलाई आतुर हुनुहुन्छ। कोही नाची पनि राख्नु भएछ। फेरि तपाईँहरूको टिममा ढोलझाम्टा बज्छ बज्दैन त्यो त भन्न बाँकी नै छ। तपाईँहरूको ढोलझाम्टा तयार राख्नुहोला, मजाले बज्नुपर्छ। थोरै भए पनि धेरै हाम्रो दर्शकहरू त बाटो लागिसक्नु भएको छ। र यो अहिलेको सर्वश्रेष्ठ अङ्क 18.26 लिएर प्रथम स्थानमा विजय हुनुहुने आजको यस साकेला गाउँपालिकाको प्रतियोगी टिम युवा जनसांस्कृतिक परिवार माचस्खा। हस्त, धन्यवाद।
धन्यवाद निर्णायक मण्डलका भाइ देवराज दाजु। आजको प्रतियोगितामा पुरस्कृत हुनुहुने सबै समूहलाई धेरै धेरै धन्यवाद दिँदै हामी यहाँहरू एकछिन यहाँहरूले यहाँ आफ्नो नाचलाई स्थगन गरिदिनु होला कृपया। केही समय हाम्रो अलिकति हाम्रो कार्यक्रम बाँकी भएको हुनाले यहाँहरू एकछिन हाम्रा स्वयंसेवक भाइहरूलाई पनि मैले अनुरोध गरेँ, एकछिन यहाँहरूलाई मैले अनुरोध गर्छु कृपया यहाँहरूको यो ढोल झ्याम्टा यहाँहरूको नृत्य एकछिन स्थगन गरिदिनु होला। हाम्रो कार्यक्रम अलिकति केही समय बाँकी भएको हुनाले पनि मैले यहाँहरूसँग सविनय अनुरोध गरेँ। हाम्रो पुरस्कार वितरण मात्रै सिद्धिएको छ, हाम्रो कार्यक्रम समापन भइसकेको छैन। हाम्रा वक्ताहरू हुनुहुन्छ, हाम्रा विशेष अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ र उहाँहरूको पनि हामीले आफ्नो मन्तव्यहरू, आफ्नो वक्तव्यहरू, आफ्नो विचारहरू र यहाँलाई हामीले ढोल र झ्याम्टाहरू हिजो हामीले सूचनामा जे जे उल्लेख गरेका थियौँ त्यस बाबतको त्यस रकम बराबरको ढोल र झ्याम्टाहरू जुन हाम्रो यो संस्कारसँग हाम्रो संस्कृतिसँग सम्बन्धित सामग्रीहरू हुन् त्यो हामीले वितरण गर्न लागिरहेको छौँ। र सँगसँगै हामीले आजको यस प्रतियोगितामा यहाँलाई एकछिन मैले अनुरोध गरेँ, यहाँले एकछिन स्थगन गरिदिनु होला। ल, यहाँलाई म सविनय अनुरोध गरिरहेको छु, यो अत्यन्तै सौहार्दपूर्ण वातावरणमा हाम्रो कार्यक्रम समापन हुन लागिरहेको मैले महसुस गरिरहेको छु। त्यसैले पनि हामीले आजको प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय स्थानमा पुरस्कृत हुने समूहहरूको नाम उद्घोष गर्यौँ र पुनः फेरि सान्त्वना पुरस्कारको दावेदारलाई पनि हामीले सान्त्वना स्वरूप जो भोलिको आगामी दिनहरूमा आगामी प्रतियोगिताहरूमा आफ्नो गल्तीहरूलाई सच्याउँदै माथि उक्लिन सक्ने सम्भावनाहरू प्रबल पक्कै पनि हुन्छ। र फेरि पनि पुरस्कृत नहुने समूहले पनि निराश हुनुपर्ने मैले केही त्यस्तो देखेको छैन। हामी कुनै पनि समयमा आफ्नो प्रतिभाहरूलाई, आफ्नो क्षमताहरूलाई प्रस्तुत गर्न सक्छौँ, सकिरहेका छौँ। यो हाम्रै संस्कार हो, हाम्रै संस्कृति हो। हामीले नै नृत्य गर्ने, हामीले नै अभिनय गर्ने हो र यो हाम्रै पहिचानको कुरा पनि हो। त्यसैले पुरस्कृत हुँदै गर्दाखेरि पनि धेरै हामी होसिएर धेरै ठुलो हौसला प्राप्त गरेर जानुपर्ने र फेरि पुरस्कृत नहुँदाखेरि पनि हामी फेरि निराश भएर फेरि केही गर्न नसक्ने हामी निरीह पनि बन्नु हुँदैन। र यहाँलाई म अनुरोध गर्छु, यसले हामीलाई प्रेरणा दिनुपर्छ जसरी भए पनि पुरस्कृत हुँदै गर्दाखेरि पनि र यो पुरस्कार मरम ऋषि सामुदायिक संस्थाका कलाकार भाइ बहिनीज्यूहरूलाई म अत्यन्तै अनुशासित भएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
अहिले कारखानाको गरेको अनि ठिकै सिस्टममा आउँछ। अहिले हेलमेट त यत्रो लामो दिन्छ नि थाहा पाउँछ।
पुरस्कार वितरण गरिदिनु हुनका लागि मैले गाउँपालिका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि रवि प्रकाश राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस प्रकार यो पुरस्कार लिइदिनका लागि म सान्त्वना पुरस्कार ग्रहण गरिदिनका लागि मरम ऋषि सामुदायिक संस्थाका सिली बाबाज्यू वा सिली बाबाज्यू जो हुनुहुन्छ उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
ट्र्याक्टर पो यहाँ बाटोमा भयो है, यसलाई उतै राख्नुपर्छ क्या बिहानै।
सान्त्वना पुरस्कार लिइदिनका लागि म मरम ऋषि सामुदायिक संस्थाका सिली बाबा वा सिली बाबाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरणको लागि यस कार्यक्रमका प्रमुख अतिथि तथा साकेला गाउँपालिकाका अध्यक्ष रवि प्रकाश राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तेस्रो पुरस्कार
हाम्रो ट्र्याक्टर चलेछ नि त।
हामी पुरस्कार वितरणको यो अन्तिम सङ्घारमा छौँ।
यहाँलाई मैले अनुरोध गरिरहेको छु, हाम्रो यो एउटा रौनकता त आफ्नो ठाउँमा छँदैछ, त्यसै पनि हामी यो हाम्रो उत्सव हो, यो महान चाड हो, हामी त्यतिकै पनि खुसी छौँ, हर्षित छौँ। र अझै पनि आजकै प्रतियोगितामा हामीले प्रस्तुत गरेको अभिनयहरू, यहाँहरू सबैको अभिनय अथवा कलाहरू अत्यन्त अब्बल छन्। र मैले यो प्रतियोगिता भएको हुनाले यहाँ हामीले प्रथम, द्वितीय, तृतीय अथवा सान्त्वना यी विभिन्न तहहरू छन् पुरस्कृत हुने, यो घोष गर्नैपर्छ, भन्नुपर्छ, हामीले छान्नैपर्छ। यही क्रममा मैले चौथो पुरस्कार अथवा सान्त्वना पुरस्कार दिइदिनको लागि मरौङ मिश्रित समुदाय संस्थाका श्री बाबाज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रमका प्रमुख अतिथि तथा साकेला गाउँपालिका अध्यक्ष रविप्रकाश राईज्यूलाई पुरस्कार वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
झ्याम्टा भेटा पुरस्कार।
सान्त्वना पुरस्कार वितरण र ग्रहण गर्ने क्रम पनि सकिएको छ। त्यसै गरी तेस्रो स्थानको पुरस्कार दिइदिनको लागि म किराँत भुसुरी याखा भोटेपाका श्री बाबाज्यूलाई हार्दिक अनुरोध गर्दै यो पुरस्कार वितरणको लागि म यस कार्यक्रमका प्रमुख अतिथि तथा साकेला गाउँपालिकाका अध्यक्ष रवि प्रकाश राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामीले तृतीय पुरस्कार पनि वितरण गरिसकेको छौँ र द्वितीय पुरस्कार लिइदिनको लागि म पारो युवा सेवा समाज साल्नेका श्री बाबाज्यूलाई हार्दिक अनुरोध गर्दै यो पुरस्कार वितरणको लागि प्रमुख अतिथि तथा गाउँपालिका अध्यक्ष राई प्रकाश राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। द्वितीय पुरस्कार किराँत राई भुसुरी भोटेपाले ग्रहण गर्नुहुँदैछ र यो पुरस्कार वितरणको अन्तिम क्रममा आजको प्रतियोगिताको आफूलाई सबैभन्दा माथिल्लो ठाउँमा, सबैभन्दा उच्च स्थानमा राख्दै अरू सबै सहभागी समूहलाई पछाडि धकेल्दै अथवा सबैभन्दा स्तरीय अभिनय प्रस्तुत गर्दै आफूलाई अब्बल बनाउन सफल युवा जनसांस्कृतिक परिवार माचस्कालाई हार्दिक धन्यवाद दिँदै यहाँ आफ्नो प्रथम पुरस्कार लिइदिनु हुनको लागि अनुरोध गर्दै यो पुरस्कार वितरण गरिदिनुको लागि म कार्यक्रमका प्रमुख अतिथि तथा गाउँपालिका अध्यक्ष श्री रवि प्रकाश राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तेस्रो पो राम्रो छ है, तेस्रो। दोस्रो पनि राम्रो छ, दोस्रो पनि राम्रो छ क्या। ए फर्स्टको काम लागेन।
हाम्रो पुरस्कार वितरणको कार्यक्रम पनि सकिएको छ। यहाँहरू जो पुरस्कृत हुनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र आजको प्रतियोगितामा अत्यन्तै राम्रो सहभागिता जनाएर आफ्नो अभिनयहरू प्रस्तुत गरेर पनि यो प्रतियोगिता भएको हुनाले, प्रतिस्पर्धा भएको हुनाले आफूलाई त्यो पुरस्कृत ठाउँबाट प्रमुख अतिथि तथा साकेला गाउँपालिकाका अध्यक्ष रवि प्रकाश राईज्यूलाई आफ्नो सामूहिक मन्तव्यहरू छोटोमा, अत्यन्तै छोटो गरी राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँले यो एकछिन कृपया जो नृत्य गरिरहनु भएको छ, गीत गाइरहनु भएको छ, नाच्नु भएको छ, यहाँलाई केही समय स्थगन गरिदिनु होला आफ्नो नृत्यहरू। एकछिन यहाँलाई मैले अघि पनि अनुरोध गरेको थिएँ, म पुनः आग्रह गर्छु र हाम्रा स्वयंसेवक भाइहरू हुनुहुन्छ, स्वयंसेवक भाइहरू केही समय यो नाचलाई स्थगन गरिदिनु होला, केही समय रोकिदिनु होला, केही समय यहाँलाई म अनुरोध गर्छु। यहाँ हामी अहिले प्रमुख अतिथिको अत्यन्तै महत्त्वपूर्ण आफ्नो विचारहरू, आफ्नो भनाइहरू राख्ने समय भएको हुनाले पनि यहाँलाई म एकछिन स्थगन, आफ्नो यो नृत्य स्थगन गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। स्वयंसेवक भाइहरू सहयोग गरिदिनु होला। र अहिले भने हामी आजको यस कार्यक्रमका प्रमुख अतिथि अथवा यस कार्यक्रमको एउटा आशा केन्द्रित व्यक्तित्व हुनुहुन्छ साकेला गाउँपालिकाका अध्यक्ष रविप्रकाश राईज्यू, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि।